हजुरलाई स्वागत छ।
एकदमै धेरै धन्यवाद।
आज हाम्रो यस पशुपति कोटिहोम महायज्ञमा तपाईँ पनि दर्शन गर्न आउनुभएछ, सौभाग्यले हामीसँग भेट हुने अवसर पनि प्राप्त गऱ्यौँ।
हजुर,
यो कोटिहोम महायज्ञलाई चाहिँ कसरी हेर्नुभयो हजुरले चाहिँ?
सबभन्दा पहिलो कुरा हाम्रो धर्म, संस्कृति, परम्परा, इतिहासमाथिको आक्रमण, यसको रक्षा जोबाट हुनुपर्थ्यो उसैबाट भइरहेको परिप्रेक्ष्यमा यो खासमा गैर राज्य पक्षबाट आध्यात्मिक व्यक्तित्वहरू, आध्यात्मिक र धार्मिक चाहिँ अनुष्ठानहरू आयोजना गर्दै आउनुभएका व्यक्तित्वहरू, सङ्घ संस्थाहरूबाट जुन एउटा प्रयत्न भएको छ, यो प्रयत्न वास्तवमा अहिले आएर चाहिँ सफलीभूत भएको मैले महसुस गरेको छु। हाम्रो चाहिँ सरहरू जस्तो व्यक्तित्वहरू हुनुहुन्छ जो सामाजिक अभियानमा मात्रै होइन, राजनीतिक शुद्धिकरणको अभियान, राजनीतिबाट हराएको अध्यात्म र दर्शनको चाहिँ पुनर्जागरणको अभियान सँगसँगै हुनुहुन्छ। यस्ता धेरै व्यक्तित्वहरू, सङ्घ संस्थाहरूबाट यो पुनित कार्य जुन भएको छ, यसले राज्यतर्फबाट हाम्रो धर्म, हाम्रो संस्कृति, हाम्रो परम्परालाई मटियामेट गर्न खोजेको का विरुद्ध शान्तिपूर्ण रूपमा आध्यात्मिक ढङ्गले र त्यो सांस्कृतिक ढङ्गले एउटा विद्रोहपूर्ण चुनौतीको प्रदर्शन पनि हो। यो केवल धार्मिक अनुष्ठान मात्र होइन, यो चाहिँ आध्यात्मिक चाहिँ एउटा सङ्कल्प गर्ने मात्रै र पुण्य कमाउने मात्रै यो कार्यक्रम होइन। यसले सँगसँगै राज्य चाहिँ सरकार, राष्ट्र अध्यात्म र धर्मबाट विमुख हुँदै गएका विरुद्ध चाहिँ चेतावनीपूर्ण तर शान्ति रूपले चाहिँ यसका विरुद्ध दिएको एउटा विद्रोहको सङ्केत पनि हो। मैले
हजुर, अब अन्त्यमा हामी जति पनि भक्तजनहरूलाई तपाईँको तर्फबाट के आह्वान गरिदिन चाहनुहुन्छ?
म सबैभन्दा पहिला चाहिँ हामीले व्यक्तिगत रूपमै देखावटी हिसाबले होइन, साँच्चै भित्रैबाट हामी कति आध्यात्मिकताबाट अभिभूत छौँ, त्यो हुनुहुन्छ होला तपाईँहरू, हामी छौँ होला, तर कहिलेकाहीँ हामीभित्र जे छ त्यसको प्रदर्शन हामीले गरेनौँ भने त्यो कमजोर हुँदै जान्छ। तपाईँले माया गर्ने बुवा आमालाई, तपाईँले माया गर्ने श्रीमतीलाई, तपाईँले माया गर्ने प्रेमिकालाई मनमा नै माया गरेर मात्रै पुग्दैन, तपाईँले माया गरेको देखाउनु पनि पर्छ, माया गरे जस्तो देखिनु पनि पर्छ। यसैले तपाईँको मनमा धर्म भएर मात्रै हुँदैन, तपाईँ यहाँ आउनु पनि पर्छ, तपाईँ यहाँ सहभागी हुनु पनि पर्छ। यसैले तपाईँको मनमा जे छ त्यो बाहिर देखिनु पनि पर्छ। यसकारण आइदिनुहोस्, यो महिनाभरि नै होइन अनिल सर, श्रावण महिनाभरि नै यहाँ चाहिँ यो अनुष्ठान सञ्चालित छ।
श्रावण 32।
जसरी पनि उपस्थित भइदिनुहोस्, आफूले सकेको साथ, सहयोग, समर्थन, शुभकामना चाहिँ राखिदिनुहोस् भन्ने चाहिँ मेरो आफ्नो तर्फबाट भनाइ राख्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।
हस् है प्रभु, धन्यवाद।